अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार। हजुरहरू हेरिराख्नु भएको छ ड्युटीबाट प्रसारण भइरहेको यात्रा कार्यक्रम र म प्रस्तोता अर्चना कार्की उपस्थित भइसकेको छु। र आजको हाम्रो यात्रा कार्यक्रममा हामी आउने क्रममा कमल गाउँपालिका वडा नम्बर 1 शुक्रबारे बजारमा उपस्थिति भइसकेका छौँ र अब भने हामी यस शुक्रबारे बजारको बारेमा केही यहाँका स्थानीय बासिन्दाहरूसँग केही गफगाफ गर्नेछौँ। अब भने हामी शुक्रबारे बजारतर्फ प्रस्थान गर्दैछौँ, आउनुहोस्। र आज हामीसँग हुनुहुन्छ वडा नम्बर 1 को वडा सदस्य आदरणीय कमला विक। उहाँलाई हाम्रो यस ड्युटीबाट प्रसारण भइरहेको यात्रा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
र हामी चाहिँ आज यात्रा कार्यक्रम ड्युटीबाट लिएर यहाँनिर कमल गाउँपालिका वडा नम्बर 1 मा उपस्थिति भइसकेका छौँ र यहाँको बारेमा चाहिँ हजुरलाई के कस्ता जानकारी छन् र हजुरहरूले यो कमल गाउँपालिका 1लाई विकास गर्नको लागि कस्ता कस्ता कुराहरू चाहिँ गर्दै हुनुहुन्छ, त्यसबारे थोरै जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। धन्यवाद। हजुरले सोध्नु भएकोमा म धेरै धेरै खुसी हुन चाहन्छु। सर्वप्रथम त अब हाम्रो गाउँमा कमल एकमा चाहिँ हरेक कुराहरूको अब पहिला यस्तो थिएन, अहिले चाहिँ धेरै कुराहरूको अब विकास भइरहेको छ होइन। अब बाटोहरूदेखि लिएर सबै अब यहाँनिर कमलको फुलहरू भयो, अनि भएन अब हाम्रो यो ज्येष्ठ नागरिकहरूलाई बस्नुको लागि टहराहरू भयो होइन। सबै कुराहरू नै अब सबै कार्यक्रमहरू सम्पन्न भइरहेको छ। अझै पनि हामीले अब यहाँ बजारको लागि हामीले केही कुराहरू पनि अब गर्न बाँकी नै छ। अझै पनि यहाँ टहराहरू लाउनुको लागि हामीले धेरै नै पहल गरेका छौँ। पहिलेका अब बजेटहरू पनि अहिले अलिअलि छन् यहाँनिर। यहाँ टहराहरू थिए पहिला, ती पैसाहरू पनि हामीले बचत गरेर राखेका छौँ, कुनै समूहमा हामीले राखिराखेका छौँ र त्यही पैसा पनि अब सबै अब फेरि पनि हामीले बजेटहरू निकासा गरेर त्यो बजेटहरू सबै मिक्स गरेर चाहिँ हामीले यहाँ बजारहरू टहराहरू लाउने योजना चाहिँ हामीले गरेका छौँ।
धन्यवाद। हजुरले अब यहाँनिर स्थानीय बजार लगाउने कुराहरू राख्नुभयो होइन। यो शुक्रबारे बजारको नामकरण चाहिँ कसरी भयो होइन? शुक्रबारे बजार यहाँनिर अब लाउनको लागि हजुरहरूले कस्ता कस्ता प्रयासहरू चाहिँ गरिराख्नु भएको छ त?
यो त अब प्रयास त अब पहिलादेखिकै हो होइन। हाम्रो अब हुनुहुन्छ यहाँ आदरणीय हाम्रो भेनाहरू, हाम्रो बुवाहरू लगायत सम्पूर्णहरूले सबैले नै पहिलादेखि नै पुरै पहल गर्नुभएको हो उहाँहरूले नै। अझै पनि उहाँहरूले हामीले सबैले नै पहल गरिरहेका छौँ। अझै पनि बजारहरू लाउनुको लागि, यो ठाउँको लागि, यो गाउँको लागि हामीले केही विकास गरौँ भनेर सबैसँग हामीले गरिरहेका छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यस शुक्रबारे बजारको बारेमा धेरै जानकारी दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। र अब भने हामीसँग हुनुहुन्छ कमल गाउँपालिका वडा नम्बर 1 का समाजसेवी रामचन्द्र राईज्यू। उहाँलाई पनि हाम्रो यस ड्युटीमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
यो शुक्रबारे बजार नामाकरण गरिएको छ होइन, यसको विशेषता चाहिँ के हो होइन, किन यसलाई चाहिँ शुक्रबारे बजार नामले चिनिरहेको छ होइन? हजुर त यहाँको धेरै अगाडिदेखिको बासिन्दा हुनुहुँदो रहेछ, हजुरलाई यसको बारेमा जानकारी छ होला, त्यसैले हजुरलाई यो शुक्रबारे बजारको बारेमा चाहिँ केही कुरा भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद छ। अब मैले त खास गरेर चाहिँ मैले के गर्नु र के उ गर्नु र यस ठाउँका सबै सहयोगी साथीभाइहरूले हामीहरूले चाहिँ यस स्थानलाई चाहिँ यहाँसम्म ल्याउन सफलता पर्यो। यहाँहरूले यो सोध्नु मलाई धेरै नै खुसी लागेको छ। पहिला यो ठाउँ यस्तो थिएन र डरलाग्दो थियो। यो बाटो र यहाँ कुलो, यहाँ खोला एउटै थियो, यो भौडी थियो। त्यसबाट यहाँ हात्ती डुब्ने ठाउँ थियो। यहाँनिर चाहिँ हात्ती डुब्ने अब खाल्टाहरू थियो। यहाँनिर चाहिँ एउटा सगरमाथा जस्तो चाहिँ एउटा डाँडा थियो। यो डाँडो चाहिँ रातारात मान्छेले नाङ्लो, बोरा, डाला आदि इत्यादिबाट चाहिँ यहाँ पुर्यो। म 11वटा बजार व्यवस्थापन समितिको अध्यक्षहरूलाई सल्लाह लिनु गएँ। म चाहिँ जाँदाखेरि तपाईँले कसरी चाहिँ बजारलाई सुरक्षा दिनुहुन्छ, सहयोग पुऱ्याउँछ, सुविधा दिनुहुन्छ र चाहिँ कसरी बजारलाई चाहिँ तपाईँले चाहिँ गर्नुहुन्छ भनेर भन्दाखेरि अब म चाहिँ अब तिनवटा समितिहरू राख्छु।
तिनवटा समिति, एउटा सल्लाहकार समिति, एउटा निर्माण समिति, एउटा युवक समिति भन्छ। अब युवक समितिको काम के हो, अब समितिको काम के हो, सल्लाहकार समितिको काम के हो भन्दा सल्लाहकारमा चाहिँ बुद्धिजीवीहरूलाई राखेर चाहिँ बुढो मान्छेहरूलाई राखेर सल्लाह लिनलाई गरिन्छ भने निर्माण समितिले चाहिँ निर्माण गर्ने र युवक समितिहरूलाई चाहिँ हावा हुरी बतास बाहिरबाट कुनै चाहिँ हो हल्ला हुल्दुङ्गा आतङ्क कुनै आदि इत्यादि अब त्यो बजारमा चाहिँ आइपरेको खण्डमा समस्यालाई चाहिँ समाधान गर्नलाई चाहिँ युवक समिति मैले खडा गरेको छु, के कसो होला भनेर। अनि मैले 11वटा चाहिँ बजार व्यवस्थापन समितिको अध्यक्षहरूसँग चाहिँ भेटेर सरसल्लाह गरेर चाहिँ गरेको। अब त्यतिखेर चाहिँ गर्दाखेरि हजुरको यो ठाउँमा यो यस्तो होला जस्तो थिएन। म आफै नै चाहिँ छक्कै परेको छु। म आफै नै चाहिँ अब म एउटा चाहिँ के भने नर्कबाट चाहिँ स्वर्गै नै चाहिँ गए जस्तो लागिरह। त्यस कारणबाट चाहिँ अब यस्तो कार्यक्रमको लागि हजुरहरूले चाहिँ हामीहरूबाट जानकारी लिन आउँदाखेरि मेरो तर्फबाट अझै पनि नमस्कार गर्न चाहन्छु। समाजसेविका, बुद्धिजीवी, कुनै पनि चाहिँ अब राजनीतिक पार्टी सहयोगी साथीहरूले सहयोग गर्नुभएको हुनाले त्यतिखेर बजार लगाउनु सफलता भयो हामीहरूले। त्यो बजारको नाम चाहिँ साप्ताहिक हटिया भनेर भन्छन्। अब सधैँभरि लाग्नेले त सहर बजार भइहाल्यो, अब हप्ता दिनमा लाग्दाखेरि 7 दिनमा लाग्ने भएकोले साप्ताहिक। र बजारको लागि फलाउने फुलाउने आदि इत्यादि समितिको कसले चन्दा दियो, कसले सहयोग गर्यो भन्ने कुरो उहाँ बोर्ड चाहिँ तयारी पारिएको छ। त्यो 2058 साल भदौ 28 गते स्थापित भएको यो शुक्रबारे।
र अब भने हामीसँग हुनुहुन्छ कमल गाउँपालिका वडा नम्बर 1 का शुक्रबारे बजारका स्थानीय वासी मानबहादुर खड्का। उहाँलाई हाम्रो यस ड्युटीबाट प्रसारण भइरहेको यात्रा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यस शुक्रबारे बजारलाई चाहिँ अझै विकास गर्नको लागि चाहिँ कस्तो उपायहरू अपनाउनु पर्ला होइन, कसरी चाहिँ यहाँलाई यो शुक्रबारे बजारलाई चाहिँ अझै विकास गर्न सकिन्छ त?
अब मेरो विचारमा चाहिँ के भने अब हामीभन्दा अगाडिको पुस्ताले जति दुःख गरेर के अरे यो ठाउँलाई यतिको बनाइसक्नुभयो, अब यही ठाउँको युवाले अलिकति चासो दिनु पर्यो, गाउँपालिकाले केही त्यसमा टेको राखिदिनु पर्यो, हाम्रो वडा अध्यक्षज्यूले के अरे पनि यसलाई चासो राखेर बढाउने हो भनेदेखि शुक्रबारे बजार हाराभारा भएर बढ्ने स्थिति मैले देखेको छु। किनभने हामी यही ठाउँमा पहिले बस्दाखेरि एक किसिम खाने पानीको कलसम्म थिएन। आज विद्या सदन अङ्ग्रेजी बोर्डिङ स्कुल यहाँ छ, 400-500 विद्यार्थी बढिरहेका छन् भनेदेखि गर्न खोज्यो यहाँको युवाले र यहाँको समाजले गर्न खोज्यो भने शुक्रबारे बजार बढ्नलाई कति बेर पनि लाग्दैन। यो शुक्रबारे बजार हाराभारा हुन्छ। तर के भने हामी सबैले तन मन दिएर के भने लाग्नुपर्छ। त्यसमा गाउँपालिका वडा कार्यालयले पनि सहयोग गर्नुपर्छ। सबैले सहयोग गर्यो भने शुक्रबारे बजार राम्रोसँगले बढ्छ भन्ने मेरो विचार छ।
यति राम्रो यहाँनिर एउटा कमल फुल बनाउनु भएको छ होइन, त्यसै गरी यहाँ कमल पोखरी, यहाँनिर विभिन्न कार्यक्रमहरू गर्नको लागि एउटा भवन पनि बनाउनु भएको छ। यसलाई बनाउनको लागि चाहिँ हजुरहरूले कसरी बनाउन सक्नुभयो र को कसको साथ सहयोगमा हजुरहरूले यसलाई अगाडि बढाउनु भयो र अब आउने दिनहरूमा यो शुक्रबारे बजारलाई अझै राम्रो र सुन्दर बनाउनका लागि के के उपायहरू अपनाउन सकिन्छ? र
बाट पनि हामीले अब बजेटहरू निकासा गऱ्यौँ, भएन भने भएन प्रदेशबाट पनि हामीले यहाँ हाम्रो एकजना रञ्जित दाई हुनुहुन्छ हाम्रो होइन, नेकपा माओवादी केन्द्रबाट हाम्रो दाई केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले पनि धेरै पहल गर्नुभएको थियो। उहाँले पनि यो ट्रस्टको लागि होइन उहाँले पनि धेरै पहल गरेर उहाँले बजेट हामीलाई निर्माण गरिदिनु भयो। यो कमलको फुल चाहिँ हाम्रो अब केदार कटुवालज्यूले होइन यसरी यहाँनिर हाम्रो शुक्रबारेमा यसरी राख्नुपर्छ, यो कमल गाउँपालिकालाई चाहिँ कमल जस्तै मजाले फुलाउने भनेर चाहिँ उहाँले पनि धेरै नै सहयोग गर्नुभएको छ हामीलाई हाम्रो यो शुक्रबारे बजारमा।
आदरणीय दर्शकवृन्द, आज हामी कमल गाउँपालिका वडा नम्बर 1 को शुक्रबारे बजारमा उपस्थिति भएका थियौँ र यहाँका वडा सदस्य लगायत यहाँका स्थानीय बासिन्दाहरूसँग हामीले विभिन्न कुराकानीहरू गरिसकेका छौँ र कमल गाउँपालिका वडा नम्बर 1 मा रहेको यो शुक्रबारे बजारलाई अब कसरी आउने दिनमा विकास गर्ने भन्ने कुराहरू हामीले उहाँहरूबाट सुन्न पायौँ। हाम्रो यस ड्युटिभीबाट प्रसारण भइरहेको यात्रा कार्यक्रमबाट म प्रस्तोता अर्चना कार्की बिदा हुन चाहन्छु। हस्त नमस्कार।
डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.